पुण्यम नैपालकम क्षेत्रम लोके काम वरप्रदम। हिमवत खण्डमा स्पष्ट रूपमा के भनिएको छ भने यो नेपाल क्षेत्र नै साधना अनुष्ठान गरिसकेपछि अवश्य फल प्राप्त गरिने क्षेत्र हो। र त्यसै गरी भगवान पशुपतिनाथ जहाँ विराजमान हुनुभएको छ, धन्यम पाशुपत क्षेत्रम महापुण्यम पुण्यवरप्रदम, धन्यम पाशुपतम क्षेत्रम महापुण्यवरप्रदम माने सबलाई वरदान आशीर्वाद दिन सक्ने अथवा साधना गरेपछि फल प्राप्त गर्न सक्ने यो दिव्य धाम हो। त्यसैगरी पशुपतिको महिमा हामीले बुझ्यौँ भनेदेखि अनि अहिले यो हाम्रो हजुरको प्रश्न त्यो सङ्गत हुन आउँछ। पशुपति शब्द चाहिँ शुक्ल यजुर्वेदमा हामी पाउन सक्छौँ, जहाँ चाहिँ नमः सङ्गवे च पशुपतये च भनेर पशुपति शब्द त्यहाँ आउँछ। त्यसपछि शतपथ ब्राह्मणमा पनि अथ रुद्राय पशुपतये भनेर पशुपति शब्द त्यहाँ पाउँछौँ। त्यसपछि हामीले पाँचौँ वेद भनेर जसलाई भन्छौँ त्यो महाभारत, महाभारतको द्रोण पर्वमा चाहिँ नमो भवाय सर्वाय रुद्राय वरदाय च पशुनाम पतये नित्यम उग्राय च कपर्दिने भनेर त्यहाँ पनि पशुपति शब्द पाइन्छ। त्यसैगरी शिवपुराण जो चाहिँ हाम्रो भगवान शिवजीको महिमा बताउने चाहिँ मुख्य शास्त्र हो, त्यहाँ यो उत्तर क्षेत्रको देवालयको अथवा चाहिँ शिवालयको महत्त्व बताउने क्रममा चाहिँ नयपालाख्यम पुर्याम तु प्रसिद्धायाम महितले लिङ्गम पशुपति शाख्यम सर्वकाम फलप्रदम शिरोभाग स्वरूपेण शिवलिङ्गम तदस्ति भन्नाले के बताउँछ भने भारतका महानुभावहरू पनि जब द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्नुहुन्छ त्यसमा चाहिँ अन्तिममा पशुपतिनाथ दर्शन नगरिकन उहाँहरूको पूर्ण हुँदैन। त्यही कारणले गर्दा चाहिँ यो चाहिँ शिरोभाग स्वरूपेण यो चाहिँ एकदम जस्तै हामी साधना गर्दा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार भन्छौँ। यो सहस्रार स्वरूप चाहिँ भएको यो पशुपतिनाथको यो दिव्य स्थान छ। अनि पशुपतिनाथ केवल सनातन धर्मावलम्बीको मात्रै देवता हुनुहुन्न, उहाँ चाहिँ अब हिन्दू हामीहरूको भइहाल्नुभयो। त्यसै गरी बौद्धले नि अवलोकितेश्वर भनेर सम्मान गर्नुहुन्छ, किराँतहरूले पनि पारुवाङ इत्यादि भनेर भगवान शङ्करलाई सम्झिनुहुन्छ। जैनहरू र ओमकार परिवार सबैको आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ।